दिवाकर भट्टराई, जसले पल्साको धमाकेदार लभ स्टोरी फिल्म मायावी निर्देशन गरेका थिए, उनै दिवाकर भट्टराईले बनाएको फिल्म नरसिंह अवतार, राय समाल, महानायक राय समालको फिल्म नरसिंह अवतार भोलिदेखि रिलिज हुँदैछ। तर अवस्था कस्तो छ त? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। के महानायक राय समालको 8 वर्षपछिको कमब्याकलाई जबरजस्त तरिकाले मान्छेहरूले स्वागत गरिरहेका छन्? एडभान्स बुकिङको अवस्था बवाल छ अथवा छैन? हलमा कतिवटा सो पाएको छ, कस्तो छ स्थिति अहिलेसम्मको, आज बिहानसम्मको हेर्दाखेरि, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र उनको स्वेटरले आजको दिनसम्ममा आइपुग्दा 14 दिनमा पाइला टेकेको छ र 14 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 यो चलचित्रले आजको दिनसम्ममा 7 दिनमा पाइला टेकेको छ र सातौँ दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्र पतन हुने लगभग रफ्तारमा दौडिएको छ अथवा आगो बाल्दैछ, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, के घर के डेरा घर नम्बर 2 जुन गत शुक्रबारदेखि रिलिज भएको थियो, यो चलचित्र 7 दिनसम्म आइपुग्दा पुग्दै बक्स अफिसमा कति कलेक्सन गर्यो, के आगो बालिरहेको छ अथवा छैन, अब के हिट हुन सक्ने सम्भावना छ अथवा छैन, प्रश्न पारिदिनुहोस् दर्शकहरूलाई।
दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरामा खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आरएन सिग्देल, के के अधिकारी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै यो चलचित्र एउटा उत्कृष्ट चलचित्र थियो कि हामीले पनि हेरेर आयौँ होइन, एकदमै मजाले के एकदम इन्जोय गरेको चलचित्र हेरेर होइन, एकदम इन्जोय गरियो होइन।
हो, इन्जोय गर्नुभयो नि?
र चलचित्रले धेरै कुराहरू सिकाएको पनि छ होइन, सबै कुराहरूलाई चलचित्रले एकदमै राम्रोसँग जोडेको छ कि विशेष गरी सहरमा भाडामा बस्ने मान्छेहरूको दुःख कथालाई चलचित्रले एकदमै राम्रोसँग उठाएको छ।
हजुर हजुर,
त्यति मात्रै होइन, हरेक कुरालाई उठाएको छ कि घरबेटीदेखि लिएर घरमा भाडामा बस्ने होइन, गाउँबाट आएका मान्छेहरूको पीडा होइन, त्यसै गरी अब बुढाबुढीको झगडामा कसरी बच्चाहरूलाई एउटा तनाव पैदा हुन्छ यो कुरा होइन, त्यसै गरी सामाजिक सञ्जाल चलाउँदा कस्ता कस्ता अप्ठ्यारोहरू परिस्थितिहरू आउँछन्, यी सब कुरालाई पनि चलचित्रले एकदमै राम्रोसँग उठाएको छ होइन।
हो, हजुर हजुर।
तर चलचित्रभित्र रहेको एउटा नकारात्मक पक्ष भनेको के हो भन्दा कहानी अलिकति गन्जागोल भयो कि सबैको कहानी समेटेको छ कि अब जति पनि कलाकार छन् सबैको छुट्टा छुट्टै कहानी छ, अनि अलिकति सबै कलाकारहरूको थोरै थोरै कहानी देखाएको छ, पास्टलाई अलिकति थोरै थोरै देखाएको छ, त्यही भएर पनि अलिकति मान्छेलाई चित्त बुझेन कि जस्तो लाग्यो मलाई होइन।
मैले कम्प्लिट स्टोरी गराउन सकेन कि होइन?
कि त एउटा मात्रै कलाकारको कम्प्लिट स्टोरी देखाइदिएको भए हुन्थ्यो होइन, अरूको नदेखाएको हुन्थ्यो, सबैको देखाउन खोजेर अलिकति समस्या भयो कि त्यो चाहिँ एउटा समस्या हो। नत्र फिल्म समग्रमा बब्बाल छ, एकदमै राम्रो छ होइन, एक सेकेन्ड पनि तपाईँहरूलाई बोर फिल हुन्न कि त्यस्तो बब्बाल छ कि। त्यही भएर यो फिल्मले अब बक्स अफिसमा खासै राम्रो गर्न नसकेको देख्दाखेरि मलाई पनि दुःख लागेको छ होइन। यो फिल्म साँच्चै नै राम्रो गर्न पर्ने फिल्म हो। चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग त्यही 70-72 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। दुधका दुध पानीका पनि तपाईँहरू आफै हुनुहुनेछ र आजको दिन भनेको चलचित्रको लागि धमाका मचाउनु अन्तिम दिन हुनेछ। किन भन्दा भोलिदेखि महानायकको फिल्म नरसिंह अवतार आउँदैछ, अझै त्योभन्दा पनि ठुलो अर्को फिल्म कुन आउँदैछ भन्दा मिसन इम्पोसिबल है। मिसन इम्पोसिबलले यति बेला बक्स अफिस हल्लाउन सफल भएको छ, पुरै बक्स अफिस थर्काउँछ यसले, बुझ्नुभयो नि। भनेपछि अब यस्ता धमाकेदार धमाकेदार फिल्मसँग प्रतिस्पर्धा गरेर के घर के डेरा फिल्मले बक्स अफिसमा आगो बाल्ला भनेर कल्पना पनि गर्न सकिन्न। आजको दिनमा कस्तो छ, आज अन्तिम दिन कतिको धमाका मचाएको छ हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ है। सबैभन्दा पहिला हामी काठमाडौँकै हेरौँ है।
ओके सर, ल मिलाएर देखाउनुहोस् है
ढुक्क हुनुहोस् न तपाईँ। ल हेर्नुहोस्, भक्तपुरमा 3वटा सो रहेछ, तर पनि बुकिङ चाहिँ छैन है खासै, अलिअलि यसो अलिअलि देखियो यसो रातो होइन, हल्का फुल्का देखियो है।
आनन्दले के, हल्का फुल्का
यसलाई एकदमै बवाल भन्न सक्ने अवस्था पनि छैन, रताम्मे छैन सर।
रताम्मे त होइन नि?
ल हेर्नुहोस्,
अब के हुन्छ के, के हुन्छ के सर, के हुन्न?
ल हेर्नुहोस्, केही हुन्छ केही हुन्छ, हुन पऱ्यो त हो है, तर अब भएन, के गर्ने, भएन, अब टाउको फोरेर भएन।
त्यस्तो नभन्नु सर,
हेर्नु सर, बुझ्नुभयो नि।
होइन यार त्यस्तो नभन्नु।
विराटनगरमा हेरौँ है त, जम्मै एउटा हेर्नु त कति हेपेका छन् विराटनगरमा के घर के डेरा घर नम्बर 2लाई। बुटोलमा जम्मा दुईटा।
बटौली
ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी नेपालगञ्जमा
के हो सर?
जम्मा दुईटा खालि।
दुईटा खाली
सो त लगभग लगभग नरसिंह अवतारको भन्दा यो फिल्मको बढी छ
है,
हेर्नु त। भनेपछि महानायकलाई कति हेपेका होलान्।
महानायकलाई हेपे, त्यस्तो नभन्नु यार तपाईँ।
ल हेर्नुहोस्, के घर के डेरा हेर्नुहोस्, ल हेर्नुहोस्, बुकिङै छैन तर पनि सो त छ क्या अझै।
दमौलीमा हेर्नुहोस्, अझै दुईवटा छ दमौलीमा, हेर्नु त।
दिपेन्द्र के खनालको फिल्म हो नि त सर।
हो बुझेँ मैले, तर फिल्मले त यहाँ त खोइ त गरेको छैन नि त केही पनि होइन। इटहरीमा हेर्नुहोस्, वीरगन्ज
नभन्नु, त्यस्तो नभन्नु सर यार,
खै ल हेर्नुहोस्, वीरगन्जमा नि अवस्था एकदमै गम्भीरै छ है, गम्भीर हो।
गम्भीरै हो सर।
पोखरामा हेर्नुहोस्,
होइन सर, त्यस्तो भन्नुहुन्न नि त,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो छ है। अब यो फिल्मले आजको दिनमा त्यही हो, त्यही 3-4 लाख कमाउला होइन, धेरैमा धेरै on the spot ticket selling बबाल भयो भने 5 लाखसम्म कमाउला, नत्र सक्दैन सर, गाह्रो छ।
गाह्रो छ है। सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको अवस्था कस्तो छ, कति कलेक्सन गरेको छ, आगो बालेको छ भन्ने सुनेको छ, साँच्चै छ कि छैन? प्रष्ट दुधका दुध पानीका पानी पार्नुहोस् ल।
हे भगवान्, उनको स्वेटरले अझै 1 महिना बक्स अफिस हल्लाउँछ, बुझ्नुभयो नि।
के बोल्नु भएको तपाईँले?
एक महिनाकै एक महिना, जेठको महिना कर्लप्पै हल्लाउँछ कि यसले, जेठको महिना कुर्लुप्पै पार्छ यसले।
हो है
कसैले यो चलचित्रलाई हल्लाउन सक्दैन, न विदेशी न नेपाली, यहाँसम्म कि मिसन इम्पोसिबलले पनि यो फिल्मलाई हल्लाउन सक्दैन कि, उस्तै परे त्यसैलाई पछार्ला, अवस्था त्यस्तो आछ होइन।
है, त्यस्तो छ है
महानायकको फिल्मलाई पनि गम्भीर चाहिँ एकदम ठुलो चुनौती दिएको छ फिल्मले।
है।
ए बाबा तपाईँ आफै सोच्नुहोस् न यार, सोच्नुहोस् के तपाईँ, एकदमै ठुलो चुनौती दिएको छ।
सोचेँ, के सोचेँ?
किन भन्दा यो फिल्मको एडभान्स बुकिङ एकदमै बवाल छ है। रिलिजको पहिलो दिनदेखि नै यसले बवाल गरेको थियो कि, जुन दिनदेखि एडभान्स बुकिङ खुलेको थियो नि, खुल्ने बेलाबाटै यो फिल्मको बवाल चाहिँ बुकिङ भएको थियो, तपाईँ हामीले हेरेकै थियौँ।
तर 10 करोड त अझै पुगेको छैन।
ए बाबा 10 करोड त पुगिहाल्छ नि, अब दिनमै 40-50 लाख कमाइरहेछ, 10 करोड पुग्नलाई कन्सो आइतबारको कुरो भएर अब 2-4 दिनमा पुगिहाल्छ नि, होइन नि त?
आइतबार त होइन के आज।
बल्ल 2 हप्ता त हो नि, होइन र? बल्ल 2 हप्ता भयो फिल्म लागेको, किन आत्तिनु पऱ्यो र होइन?
हो,
यो फिल्मले त गौरवमा 100 दिन मनाउँछ, 100 दिनसम्म कति कमाउला भन्नुहोस् न, 20-25 करोड कमाउनु न। तपाईँ आफै सोच्नुहोस् के यार सर, यार सोच्नुहोस् के केही, बुझ्नुभयो नि?
के बोल्नु भएको? सोच्दिनँ सर म यार।
त्यही भएर यो फिल्मले बवाल नै गरेको छ भन्दा फरक नपर्ला होइन। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 8 करोड 20 लाखदेखि 25 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ।
ओके सर भन्नु है।
हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रले त्यही यो 6-6.5 करोडसम्मको कलेक्सन गरेको होला होइन। अब हेरौँ, निर्माण टिमले अफिसियल रूपमा 2 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन भोलिको दिनमा सार्वजनिक गर्छन् होला, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि यो चलचित्रले साँच्चै नै कति कमाएको भनेर। के थाहा अब निर्माण टिमले 10 करोड निकाल्छन् कि
तर भन्न सकिन्न यार, यो त अनुमान लाग्यो भन्दा धेरै कमाए जस्तो लागिरहेको छ।
भन्न सकिन्न होइन र, धेरै कमाएको जस्तो लाग्छ होइन। हेर्दै जाउँ चलचित्रले कतिको धमाका मचाएको छ भनेर। अब विशेष गरी आजको दिनमा कस्तो छ त तपाईँलाई भिडियो देखाउन गइरहेको छु, त्यसपछि दुधका दुध पानीका पानी हुनुहुनेछ कि मैले झुट बोलेको छु कि छैन भनेर।
Okay sir.
ल हेर्नुहोस् के भक्तपुरमा 5वटा सो छ, सबै हाउसफुल।
होइन यार सर, साह्रै भयो त यार।
ल हेर्नुहोस्, यो हो के सर असली धमाका भनेको,
यसलाई भनिन्छ पटाका।
यसलाई भनिन्छ कि असली धमाका होइन। कमब्याक होस् त विपिन कार्कीको जस्तो होस्, मिरुना मगरको जस्तो होस् कि होइन, बब्बाले गरेकी छन् कि साँच्चै। विपिनले मात्रै त यस्तो बबाल हुन्थेन कि, मिरुना भएर हो कि, मिरुना परीक्षाहरूले गर्दाखेरि हो कि। परीक्षा लिम्बूको नि पूर्वतिर डेन्जर रहेछ नि त क्रेज, बुझ्नुभयो नि, डेन्जर रहेछ।
छ
ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। अलिअलि कुनै कुनै ठाउँमा त खाली खाली पनि देखिएको छ, तर पनि आज बिहिबारको दिन यत्तिको बुकिङ हुनु भनेको यसलाई जबरजस्त बुकिङ भन्नुपर्छ कि, चान्चुन भन्न मिल्दैन।
चान्चुन भन्न मिल्दैन होइन,
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
तर राम्रै हो यार। यसलाई चान्चुन भन्न मिल्छ सर?
भन्न मिल्दै मिल्दैन नि।
मिल्दैन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, लबी मलतिर त्यस्तै छ। विराटनगरतिर हेरौँ त, विराटनगरतिर कस्तो छ
लु देखाउनुहोस् त ल।
या फेरि मानाको खोल्न गएछु म अहिले, हेरौँ ल मानाको।
ए
ल हेर्नुहोस् उनको स्वेटर, ल हेरौँ यता पनि ठिकै छ है, यतिकोलाई ठिकै भन्नुपर्छ हो।
हल्का फुल्का
बुटोलतिर हेरौँ है, बुटोलतिर
चारवटा छु
चारवटा सो छ अझै। ल हेर्नुहोस् त, यसतिर त मिसन इम्पोसिबल सिम्पोसिबल सबैलाई कर्लापै खान्छ यसले त,
है।
डेन्जर हो नि त। अनि
भुलचुक माफ भन्ने फिल्म पनि आयो नि,
बिहा आउँछ
त्यसलाई पछार्ला
कोही सर। हेर्नुहोस् न तपाईँ, यो पछार्ला भन्दा नि यसले त देख्ने बित्तिकै सातो जान्छ सबैको, यसलाई त उनको स्वेटर भन्ने बित्तिकै सातो जान्छ कि।
हो।
ल हेर्नुहोस् बुकिङ हेर्नुहोस् न, यहाँ झ्याप्पै हेर्दा शनिबार हो कि जस्तो लाग्छ मलाई त, हो त नि।
ए आमा नाराघाटमा त बबाले गरेको है।
ल हेर्नुहोस् अलिअलि खाली पनि छ होइन, फेरि बब्बाल पनि छ। ल हेर्नुहोस् अवस्था यस्तो छ है।
ओइ के हो
ल बब्बाल छ त आमामामा, के हो बिर्तामोड हो, बिर्तामोडतिर हेर्नुहोस् 5वटा सो छ।
ल सर ल हेरियो सर हेरियो।
ल हेर्नुहोस्, त्यति धेरै त बुकिङ त देखेको छैन, तर यहाँ त धमाका हुन्छ, किन भन्दा मिरुना र परीक्षा लिम्बूले यहाँ आगै बाल्छन्।
धमाका हुन्न भन्यो भने त्यो मूर्ख हो कुरो, पटमूर्ख।
मूर्ख हौ दमौली
कसैले भन्छ कि धमाका हुन्न भने त्यो को हो रे?
पटमूर्ख।
सही हो। ल
इटहरीमा खोइ खुलेकै छैन, किन हो, के भएछ त्यहाँ?
हलमा समस्या आएर हो
वीरगन्ज, ल हेर्नुहोस् वीरगन्जमा पनि छैन है, माखो छैन वीरगन्जमा त।
पोखरामा
पोखरामा त अलिअलि हुनुपर्ने हो। ल हेर्नुहोस् पोखरामा नि अलिअलि छ। अब यही पाराले आजको दिनमा पनि त यो 15-20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल होला। असली धमाका त भोलिदेखि हुन्छ, भोलि र पर्सि त यस फिल्मले आगो बाल्छ कि।
है है
नयाँ फिल्म आए पनि जेसुकै भए पनि उनको सुटरले आगो आँधी तुफान धमाका पटाका सबै गर्न सफल हुन्छ सर भोलिको दिनदेखि।
भोलिको दिनदेखि। सही हो। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा है त। महानायक राय समालको फिल्म नरसिंह अवतारलाई हेला गरेको छ हलवालाहरूले भन्ने चाहिँ यहाँ चर्चा चलिरहेको छ नि, के छ तपाईँ भनिदिनुहोस् त? महानायक नरसिंह अवतारको अवस्था के छ अहिलेको दिन, आजको दिनसम्ममा बिहानसम्ममा हेर्दा अवस्था कस्तो छ
यस्तो छ, हेला त भयङ्कर भएको सर अलिअलि होइन, विशेष गरी अब त्यही त हो नि, डिस्ट्रिब्युटरहरूले अब नरसिंह अवतारलाई कम सो दिए होइन, अब विदेशी फिल्म पनि ल्याए, त्यही दिनमा रिलिज हुँदैछ होइन, र भोलिकै दिनमा रिलिज हुँदैछ, त्यसपछि अर्को फिल्मलाई चाहिँ बबाल दिए है।
है?
मिसन इम्पोसिबल यति बेला विशेष गरी घाँडो बनेको छ कि नेपालमा, र नेपालमा घाँडो त के भन्नु छ र, दर्शकहरूले भयङ्कर बुकिङ गरेर देखाइदिएका छन् कि फेरि।
है मिसन इम्पोसिबल त वर्ल्ड वाइड रिकगनाइज मुभी हो नि सर यार।
त्यो त हो त नि, मैले बुझेँ सर होइन र। ए बाबा विश्व हल्लाउने फिल्म भयो भने त महानायकको फिल्मलाई पनि त अलिकति नेपाल हल्लाउने त महानायकले हो नि त होइन।
हो।
महानायकले आज त्यति बेला होइन वर्षमा 20-25वटा फिल्म नहेलेको भए होइन, हरेक फिल्ममा महानायक नभएको भए आज हलवालाहरूले हल सञ्चालन गरेर बस्न सक्थे होइन र। आज ती डिस्ट्रिब्युटरहरूले चाहिँ फिल्म वितरण गरेर बस्न सक्थे, विदेश जान्थे सबै, हो कि त? महानायकका फ्यानहरू कति छन्, महानायकका फ्यानहरू कति छन् भनेर भन्न पनि मलाई त लाजै भइसक्यो यार। खोइ त बुकिङ, ल ठिक छ हलवालाहरूले हेला गरे ठिक छ, तर बुकिङ डेन्जर भइदियो भने त सो त बढिहाल्छ नि यार। अब बुकिङ चाहिँ दर्शकहरूले फेरि कता गरेका छन् भन्दा
Mission impossible.
Mission इम्पोसिबलको गरेका छन्। विदेशीलाई काखा, आफ्नालाई पाखा, यस्तो अवस्था देखियो कि यहाँ। यहाँ नि महानायकलाई नै पाखा लगायो कि, यो त अलिकति भएन यार, लाजैको कुरो भयो। यस्तो लाग्न लाग्यो कि सर होइन, तपाईँ हामी त भेडै हुँ जस्तो लाग्यो, हामी भेडौ, नेपाली भेडै हुँ जस्तो लाग्यो।
हामी भेडौँ किन?
न हामीले नेता गतिलो छान्न सक्छौँ होइन, न हामीले महानायकलाई रेस्पेक्ट गर्न जाने हौँ। हेर्नु त हाम्रो देश यस्तो अवस्थामा पुगेको यत्तिकै होइन, हाम्रो पनि हात छ कि, बुझ्नुभयो नि। हामीले एउटा गतिलो नेतालाई छान्न सकेको भए आज यस्तो हुन्थेन नि त।
हो हो यार।
किन भन्दा अब प्रायः जसो अलिकति यो बुझ्ने मान्छेहरू विदेशै गए, नेपालमा बस्ने जति सबै झोले छन् होइन, सबै नेताका झोले छन्, झोलेले नै भोट हाल्ने हो। अब त्यही भएर यो देश कहिले सुध्रिनेवाला भएन। अब त्यस्तै जस्तो महानायकका फ्यानहरू नि विदेशै छन् जस्तो लाग्यो यो अवस्था हेर्दाखेरि चाहिँ होइन, कतै नेपालमा भन्दा विदेशमा बढी धमाका मचाउँछ कि भन्ने देखियो, विदेशमा आगो बाल्छ होला।
विदेशमा आगो बाल्छ होला फिल्म।
तर अचम्म लाग्यो मलाई, मैले त्यस्तो सोचेको थिइनँ नि। जस्तो विदेशतिर हेर्नुहोस् न यार, साउथ इन्डियातिर रजनीकान्तको फिल्म आयो भने कस्तो हुन्छ, सार्वजनिक बिदा दिन्छ कि, चाहे राम्रो होस् नराम्रो होस् 100% हाउसफुलको व्यापार गर्छ। तर महानायकको फिल्म होइन यत्रो 8 वर्षपछि बवाल कमब्याक गर्दैछन्, महानायकको फिल्मलाई मान्छेले नहेरेर मिसन इम्पोसिबललाई हेरेका छन्। अब एक्सन फिल्म
कस्तो छ त देखाउनु त ल एडभान्स बुकिङ ल
ए सर एडभान्स बुकिङ त यस्तो लाजमर्दो छ कि होइन, यो महानायकको फिल्म हो भन्न पनि लाज लाग्यो कि।
है।
यस्तो हेर्दाखेरि हेलो काशीरामको अवस्था छ, बुझ्नुभयो नि।
होइन भयो, हेलो काशीरामको त छैन हो त्यस्तो त।
ए बाबा सर लगभग लगभग त्यस्तै छ के सर, बुझ्नुभयो नि। खेल त्यस्तै त्यस्तै, जार होइन, अनि भुटान, यिनीहरूको अवस्था छ। सो हेर्ने भने सो पनि छैन, न बुकिङ छ न सो छ।
हैट
दुई ढुङ्गाको तरुल हुने भयो कि महानायक त, एकतिर उनको स्विटरले पेल्छ, अर्कोतिर मिसन इम्पोसिबलले पेल्छ। पेल्दा पेल्दै चलचित्र अब कता सोत्तर पो हुन्छ कि भन्ने पो देखियो त, चटनी हुने अवस्था देखियो।
चटनी हुन्छ क्या?
तर चटनी हुन दिन हुन्न है। महानायकको साँच्चै तपाईँहरू ठुलो फ्यान हुनुहुन्छ भने एकपटक हलमा गएर महानायकलाई सपोर्ट गर्नुहोस् र रातो देखाइदिनुहोस् के महानायकको पावर कस्तो हो भनेर।
भोलि त हामी पुरा यो के अरे नरसिंह अवतार फिल्म हेर्न गएको त भ्लग पनि बनाउने
ब्लग बनाइन्छ भोलि त बबालै गरिन्छ के, हेरिन्छ होइन र सब हानिन्छ, भोलि त बबालै गरिन्छ।
ए रिभ्यू भ्लग सब आउँछ भोलि।
महानायकको फिल्म हो, एउटा उत्सव मनाएर हेरिन्छ, किन भन्दा एउटा जमानामा हेरिन्थ्यो नि त, त्यो अनुसारको उ गर्न पऱ्यो नि, एउटा
भोलि त यस्तो कामबाट छुट्टी नै लिएर भए पनि भोलि त हेर्न जानुपर्छ होइन?
बब्बाल गरिन्छ होइन। बरु अब महानायकको फिल्म बिहानमा छैन, दिउँसोमा छ, अब भएन भने दिउँसोमा पनि हेर्नुपर्छ, तर बब्बाल गर्ने हो कि महानायकको फिल्म हेरेर।
हो छुट्टी लिएर हो भने जाने हो क्या सर? हाफ दिन कामसाम हाफ दिन, तर फिल्म चाहिँ हेर्न जाने।
सही हो सही हो सही हो सही हो।
महानायक राय समालको फिल्म हो नि त।
अब बुकिङ कस्तो छ त अहिलेसम्म होइन, भोलि कतिको धमाका मचाउला अहिलेसम्म हेरेर मोटामोटी रूपमा अनुमान लगाउन सकिन्छ।
ल देखाउनुहोस् यो। ओके सर, ल ल ल।
बुकिङ देखाउँछु तपाईँहरूलाई त।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ।
Okay sir.
महानायक राजेश हमालको धमाका कस्तो छ ल हेरौँ।
साँच्चै साँच्चै हो नि? नरसिंह अवतार।
ल हेर्नुहोस्, काठमाडौँमा हेरौँ सबैभन्दा पहिला है,
ल ल ल
काठमाडौँमा हेरौँ।
Okay sir.
Narasimha Narasimha Narasimha.
Narasimha Narasimha Narasimha
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
भक्तपुरमा। ओइ
ल हेर्नुहोस्, हल्का फुल्का देखेको छ कठै बिचरा महानायक।
त्यस्तो नभन्नु न सर, ओए भन्नुपर्छ, बबाल छ नि।
ओइ त हुँदै भएन कि ओइ, फ्यानबाटै अलिकति धोका भयो कि,
अँ यार सेतै सेतै देखियो है, सेतै आँखा पल्टाएको त होइन नि
सेतै भयो कि, सेतै आँखा पल्टायो कि। म त यो त सपना जस्तो लागिरहेको छ कि सर, विपना भन्यो सोचेकै छैन
हो र? यसो चिमोट्नु त आफूलाई।
मैले, चिमाटै म हो कि होइन भनेर। कस्तो यस्तो पनि हुन्छ हो किन त, यस्तो पनि हुन्छ र सर। महानायकको फिल्म आउँदाखेरि मैले कस्तो बवाल होला भन्ने सोचेको थिएँ है, ए डेन्जर हुन्छ होला, हलभरि भर भर होइन, उस्तै पऱ्यो टिकट पाइन्न होला भन्ने सोचेको थिएँ कि
यसपालि त बबालै होला भन्ने सोचेको त।
न, मैले त्यस्तो सोचेको, खतरा हुन्छ भनी सोचेको, तर सोचे जस्तो हुँदो रहेछ।
एक्सन फिल्मको मार्केट नेपालमा बवाल जम्नुपर्छ कि वास्तवमा भन्यो भने, तर किन हो खै एक्सन फिल्म आयो भने नेपालमा झन् आजकल गाह्रो हुन थालेको है।
के हो के हो न त नि। अब महानायकले अर्ग्यानिक फिल्म खेल्ने कुरो त भएन सर होइन त, अब एक्सन स्टारै हुनु नि पनि होइन, एक्सनका राजा।
भएन भएन। तर पनि यस्तो हो कि सर, यो फिल्म चाहिँ मलाई जहाँसम्म लाग्छ वर्ड अफ माउथले चल्छ कि, वर्ड अफ माउथ चाहिँ चल्ने फिल्म हो कि।
ओ वर्ड अफ माउथले चल्छ।
फिल्म हेरेपछि त यस्तो डेन्जर हुन्छ कि यो फिल्म, मलाई जहाँसम्म लाग्छ बवाल निस्किन्छ, त्यसपछि वर्ड अफ माउथले आगो बाल्छ। त्यही भएर अहिले नै हामीले चाहिँ यस्तो उस्तो भन्न चाहिँ नभनौँ सर, बुझ्नुभयो नि?
तर पनि के बुकिङ अलिक बबाल भइदियो, एउटा मन शान्त हुन्थ्यो नि त,
तपाईँको मन शान्त चाहिँ हुन्थ्यो, त्यो चाहिँ मैले बुझेँ।
मन शान्तै भएन क्या त, म कहाँ जाऊँ शान्ति खोज्नलाई?
तपाईँ अहिले आतुर हुनुहुन्छ अहिले। तपाईँ भोलि फिल्म हलमा गएर फिल्म हेरेपछि बल्ल शान्ति मिल्छ, बवाल निस्किन्छ नि फिल्म, त्यसपछि त त्यही फिल्म बवाल निस्किन्छ भोलि, अनि त्यसपछि यसको रिभ्यू आउँछ नि, कडा
फिल्म हलमा नि 4-5 जना भन्दा भएनन् भने। खोइ सर
कडा रिभ्यू आउँछ, कडा।
रिभ्यू त कडा आउँछ। वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा पनि त्यस्तै छ अवस्था, एकदम गम्भीर छ, एउटा सो छ जम्मा। ल हेर्नुहोस्, महानायकलाई यस्तो सोधिएर होइन एउटा
तपाईँले उसको पूर्णबहादुरको सारङ्गी हेर्नुभएको थियो नि, यस्तै त थियो नि पहिला।
हो त नि, अब त्यस्तै त्यस्तै हो। तपाईँले सही भन्नुभयो, पूर्णबहादुरको सारङ्गीको अवस्था नि यस्तै थियो सुरुमा होइन, मान्छेहरूले पत्याएका थिएनन् के होइन, तर पछि चाहिँ विदेशी फिल्मलाई पछारेर चाहिँ धमाकामा चाहिँ नि त्यस्तै जस्तो भोलिको दिन वर्ड अफ माउथ बब्बाल निस्किएर महानायकको फिल्मले चाहिँ मिसन इम्पोसिबललाई मुला काटे जसरी काट्छ के, मुला काटे जसरी सोत्तर पारिदिन्छ, सोत्तर।
हो,
महानायक भनेको महानायक नै हुन् भनेर भोलिको दिनले प्रमाणित गर्नेछ के, बुझ्नुभयो नि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ कुन चाहिँ फिल्म हेर्नुहुन्छ भोलिको दिनमा, महानायकको कतिको ठुलो फ्यान हुनुहुन्छ? यदि महानायकको फ्यान हुनुहुन्छ भने ह्यासट्याग महानायक, ह्यासट्याग नरसिंह अवतार, ह्यासट्याग दिवाकर भट्टराई भनेर लेख्न नबिर्सिनु होला है। र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झ भिडियो नचित त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.